नमस्कार, कान्तिपुर डायरीमा किरण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। नेकपा एमाले 2 नम्बर प्रदेशमा स्थानीय तहको निर्वाचन नभएसम्म संसदमा विचाराधीन रहेको संविधान संशोधन विधेयकमाथि छलफल गर्न नसकिने अडान दोहोऱ्याएको छ। राजधानीको बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा बसेको प्रमुख तीन दलको बैठकमा एमाले सो अडान दोहोऱ्याएको हो। सत्ता साझेदार दल कंग्रेस र माओवादी केन्द्रले संविधान संशोधन गरेर राष्ट्रिय जनता पार्टीलाई 5 निर्वाचनमा सहभागी हुने वातावरण बनाउनु पर्ने बताएका थिए। कंग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय एकता मजबुत बनाउन पनि राजपालाई निर्वाचनमा सहभागी हुने वातावरण बनाउनु पर्ने बताउनु भएको थियो। उहाँले एमालेलाई संविधान संशोधन विधेयकमा समर्थन गरेर पारितका लागि सहयोग गर्न आग्रह गर्नुभएको थियो। प्रधानमन्त्रीको आग्रहलाई एमालेका नेताले अस्वीकार गरेको बालुवाटार स्रोतले जनाएको छ। यस्तै निर्वाचन क्षेत्र निर्धारण आयोगका विषयमा छलफल भए पनि निर्णयमा भने नपुगेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको सचिवालयले जानकारी दिएको छ। दाङको तुलसीपुर उपमहानगरपालिका 5 का 53 वर्षीय व्यवसायी राजकुमार श्रेष्ठको अपहरणमा संलग्न थप 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। घटनाका मुख्य योजनाकार मानिएका सल्यान छत्रेश्वरी गाउँपालिका झिम्पे 4 का 35 वर्षीय मानबहादुर भण्डारी, शान्तिनगर 2 घर भई हाल दाङको तुलसीपुर 6 बस्ने 40 वर्षीय निर्मल भनिले टीकाराम घरती र उनकी 17 वर्षीय छोरी पूजा घरतीलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय प्रमुख एसपी धीरज प्रताप सिंहले बताउनुभयो। पूजाले फोन गरेर व्यवसायीलाई बोलाएको र अन्य व्यक्तिहरूले अपहरण गरेको प्रहरीले जनाएको छ। उनीहरूलाई विशेष प्रहरी टोलीले नेपाल भारत सीमा क्षेत्रबाट पक्राउ गरेको जनाएको छ। प्रहरीले फरार अभियुक्तबारे सूचना दिनेको नाम गोप्य राखी 1 लाख रुपैयाँ पुरस्कार दिने घोषणा समेत गरेको थियो। गत जेठ 26 गते राति अपहरित श्रेष्ठ सल्यानको छत्रेश्वरी गाउँपालिका 4 झिम्पे लेक भन्ज्याङ जंगलमा 21 दिनपछि मृत फेला परेका थिए। यसअघि अपहरण र हत्यामा संलग्न रहेको अभियोगमा प्रहरीले 4 जनालाई पक्राउ गरिसकेको थियो। यसअघि पक्राउ पर्नेमा जङकोट 1 रोल्पा घर भई घोराई 4 बस्ने 40 वर्षीय रमेश भनिने मनबहादुर पुन, दाङको पवननगर 1 घर भई हाल तुलसीपुर 6 बस्ने 23 वर्षीय रुगत थापा मगर, तुलसीपुर 12 का 25 वर्षीय कमल भनिने अविरल महतरा र घोराई 14 नयाँ बजारकी 38 वर्षीय जमा पुन रहेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। करिब एक वर्षको प्रयासपछि नेपाल र अस्ट्रेलिया बीच कूटनीतिक सम्बन्ध विस्तारका लागि परराष्ट्र मन्त्रालयका सचिव स्तरीय संयन्त्र निर्माण हुने पक्का भएको छ। सो सम्झौतालाई अन्तिम रूप दिन परराष्ट्र सचिव शङ्कर बैरागी सहितको टोली अस्ट्रेलिया पुगेको छ। नेपाल सरकारका तर्फबाट तत्कालीन राजदूत रुद्र नेपालले अस्ट्रेलियाका विदेश मन्त्रालयमा सो सम्बन्धी सम्झौताको प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। सो प्रस्तावलाई अस्ट्रेलिया सरकारको विदेश विभागले अध्ययनपछि सकारात्मक प्रतिक्रिया दिएपछि नेपाल सरकारले यसलाई अन्तिम रूप दिएको थियो। यस प्रस्तावमा हस्ताक्षर गर्न र अन्य दुई देशीय सम्बन्धमा छलफल गर्न परराष्ट्र मन्त्रालयका सचिव शङ्कर बैरागी, उपसचिव डम्बर बल्लभ पौडेल र अधिकृत जितबहादुर कार्की आज क्यानबेरा पुग्नु भएको सहकर्मी नारायण खड्काले जनाएका छन्। क्यानबेरामा रहेको दूतावासका उपनियोग प्रमुख राजेन्द्र पाण्डेका अनुसार अस्ट्रेलिया सरकारको विदेश विभागका कार्यवाहक विदेश सचिव ग्यारी क्युनलाल र नेपाली टोलीबीच आगामी शुक्रबार सम्झौतामा हस्ताक्षर हुनेछ। नेपाल र अस्ट्रेलिया बीच दोहोरो सम्बन्ध कायम भएको 6 दशक भइसके पनि दूतावास स्थापना गर्ने बाहेक कुनै पनि उल्लेखित दोहोरो कूटनीतिक सम्बन्ध कायम हुन सकेको थिएन। यो सम्झौता भएपछि नेपाल र अस्ट्रेलिया बीचको सम्बन्धले अर्को चरणमा प्रवेश गर्ने दावी दूतावासको छ। राजदूत लक्की शेर्पाले सो सम्झौताले नेपाल र अस्ट्रेलिया बीच व्यावसायिक, सांस्कृतिक र सामाजिक सम्बन्धका लागि नयाँ आयाम थप्ने विश्वास व्यक्त गर्नुभयो। बझाङलाई अन्य जिल्लासँग जोड्ने जयपृथ्वी राजमार्ग पहिरोका कारण अवरुद्ध भएको छ। गैराती राजमार्गको विभिन्न स्थानमा पहिरो खसेपछि यातायात पूर्ण रूपमा अवरुद्ध भएको हो। राजमार्ग अवरुद्ध हुँदा बझाङबाट काठमाडौँ, धनगढी, महेन्द्रनगर, डडेलधुराका लागि छुट्ने सबै सवारी साधनहरू तमैल बजारमा रोकिएका छन्। राजमार्ग अवरुद्ध हुँदा गन्तव्यतर्फ हिँडेका यात्रु बीच बाटोमै अल्पत्र परेका छन्। यातायात सञ्चालन नहुँदा विभिन्न अस्पतालसम्म पुग्ने बिरामी समेत मारमा परेका छन्। धनगढी, महेन्द्रनगर र नेपालगञ्जबाट औषधि, खाद्यान्न तथा दैनिक उपयोगी उपभोग्य सामान बोकेका सवारी बैतडीको खोड्पेदेखि बझाङको भाँडे बगरका विभिन्न ठाउँमा रोकिएको हाम्रा सहकर्मीले जनाएका छन्। लगातारको वर्षाले पहिरो पन्छाउन कठिनाई भएको प्रहरीले जनाएको छ। राजमार्ग खुल्न 1-2 दिन लाग्न सक्ने सडक डिभिजनका कार्यालयका प्रमुख ललिजन खनालले बताउनुभयो। हवस् त, यिनै प्रसङ्गसहित अहिलेलाई कान्तिपुर डायरी यहीँ सकिन्छ। साँझ 5 बजे अर्को बुलेटिनमा हामी फेरि उपस्थित हुने नै छौँ। तबसम्मलाई किरणलाई बिदा दिनुहोस्। नमस्कार।